नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। के छ, सबैजना आराम हुनुहुन्छ? म यहाँबाट यही प्रार्थना गर्छु कि तपाईँहरू सबैजना आराम रहनुहोस्। हामी यो विषम परिस्थितिमा छौँ। यो परिस्थितिमा सबैजना आफ्नो स्वास्थ्य सतर्कता, सजगता अपनाएर सुरक्षित रहनु भएको छ भन्ने आशा छ। सबैजना सुरक्षित रहनुहोस् भन्ने कामना पनि छ। आज मैले तपाईँहरूसँग हालसालै मात्र सार्वजनिक भएको कक्षा 11 को नयाँ पाठ्यपुस्तकमा आधारित भएर एउटा भिडियो बनाउँदैछु। अनि यो नयाँ पाठ्यपुस्तकमा पहिलो पाठमा वीर पुर्खा शीर्षकको कविता समावेश गरिएको रहेछ। त्यसैले म आज यस वीर पुर्खा कविताको अर्थात् यस कविताका कविको चिनारी अनि त्यसपछि यो कवितालाई लय हालेर वाचन पनि गर्नेछौँ अनि सँगै हामी कविताको भावको बारेमा पनि कुरा गर्नेछौँ। एकछिन म तपाईँहरूको ध्यान कवि वासुदेव त्रिपाठीको चिनारीतर्फ आकर्षित गर्न चाहन्छु। समालोचना सम्राट, साहित्यकार, बहुमुखी प्रतिभाशाली सम्पन्न व्यक्ति वासुदेव त्रिपाठी विक्रम सम्वत 1999मा तनहुँ जिल्लामा जन्मेर त्रिभुवन विश्वविद्यालयबाट नेपाली विषयमा पहिलो विद्यावारिधि गर्ने व्यक्ति अनि नेपाली साहित्यका कविता, महाकाव्य, खण्डकाव्य, समालोचना, निबन्ध, बालसाहित्य विभिन्न विधामा गरी धेरैभन्दा अहिलेसम्मकै सबैभन्दा धेरै साहित्यिक सिर्जना गर्ने सृजनाकारको रूपमा पनि उनलाई चिनिन्छ। उनी बहुमुखी प्रतिभाशाली व्यक्तित्व हुन् अनि उनलाई चाहिँ खास गरी समालोचनाका क्षेत्रमा उनको उचाइ सगरमाथाको उचाइभन्दा पनि बढिरहेको मानिन्छ। उनी एउटा भाषाविद पनि हुन्। उनले शब्दकोश प्रकाशन गर्ने तर्खरमा पनि छन्। अहिले उनी अवकाश प्राप्त जीवन बिताइरहेका छन् अनि यस समयमा उनले आफ्ना विभिन्न कृतिहरूलाई प्रकाशन पनि गरिरहेका छन्। साँच्चीकै भन्ने हो भने उनी एउटा बहुमुखी प्रतिभाशाली सम्पन्न व्यक्ति अनि थुप्रै विद्यालय क्याम्पसमा पढ्नुपर्ने पाठ्यपुस्तकहरू पनि लेखेका। यसरी उनी चाहिँ एउटा भाषाविद पनि हुन् अनि उनको योगदान नेपाली साहित्यमा महत्त्वपूर्ण रहेको छ। यतिन्जेल तपाईँहरूले कवि वासुदेव त्रिपाठीको बारेमा केही कुराहरू हेर्नुभयो, सुन्नुभयो, बुझ्नुभयो पनि होला। अब चाहिँ हामी कवितालाई लय हालेर वाचन गर्नेछौँ अनि तपाईँहरूलाई सम्झाइहालौँ, यो कविता देशभक्ति भावनाले ओतप्रोत भएर लेखिएको कविता हो। यस कवितामा जसरी हाम्रो यो देशको स्वाभिमानको रक्षाको लागि अर्थात् टुक्रा टुक्रामा विभाजित एउटा राष्ट्रलाई सिङ्गो राष्ट्र, अखण्ड राष्ट्र बनाउनका लागि हाम्रो राष्ट्र निर्माताहरूले, हाम्रो देशका निर्माताहरूले जसरी बलिदान दिए, जसरी आफ्नो तिलाञ्जली दिएर हाम्रो स्वाभिमानलाई उच्च बनाए, जसरी हाम्रो स्वाभिमानलाई अरू कसैको सामु झुक्न दिएनन्, हो ती महान वीर पुर्खा, ती शूरवीर, ती विश्ववीर बहादुर गोर्खालीहरूको बारेमा उनीहरूको स्मरण गरेर लेखिएको कविता हो। अनि यो कवितामा चाहिँ हामीलाई पनि हाम्रो पुर्खाले देखाएको बाटोमा लाग्न आग्रह गर्न खोजेर लेखिएको कविता हो। अनि यो कविता राष्ट्रभक्ति भावनाले ओतप्रोत भएको भन्ने बित्तिकै हामी यसलाई पुरा जोसका साथ वाचन गर्नेछौँ। अनि यस कवितामा, कविताको अन्त्यमा एक पाठमा पनि लेखिएको छ, चार चार अक्षरपछि थोरै विश्राम लिएर वाचन गर्न भनेर, त्यसैले हामी त्यही अनुसार वाचन गर्नेछौँ। अब आउनुहोस्, सुरु गरौँ यो कविताको वाचन। शीर्षक वीर पुर्खा, कवि वासुदेव त्रिपाठी। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र, गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। डिगर चामा डोब तिम्रो चिसो हिउँभित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला। वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। नाका थुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र, हिमालको हिम नदी कसले रोक्न सकेथ्यो र। वीर पुर्खा तिम्रै रगत नेपालीका भरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजा भरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजा भरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजा भरि। ल, हामीले कविता वाचन गरिहाल्यौँ। अब मैले केही कुराहरू त सम्झाइहालेँ, जस्तो कि यो कविता राष्ट्रप्रेम भावनाले भरिएको छ अनि यो कवितामा हाम्रो पुर्खाहरूको योगदानको स्मरण गरेर लेखिएको छ। अब चाहिँ तपाईहरूलाई म यस कविताको भाव सम्झाउन चाहन्छु। मैले तपाईहरूसँग यो वीर पुर्खा कविताले गर्न खोजेको सङ्केत अर्थात् यसमा बुझाउन खोजिएको सारांशको कुराहरू त पहिला पनि गरिसकेँ। अब हामी समग्रमा यस कविताको भाव बुझ्ने कोसिस गर्नेछौँ। यो हाम्रो देश 22-24 राज्यमा विभाजित थियो अनि यो देशलाई देशको स्वाभिमान रक्षाको लागि पृथ्वीनारायण शाह, बलभद्र कुँवर, अमरसिंह थापा, भीमसेन थापा जस्ता कैयौँ वीर पुर्खाहरूको त्याग तपस्या र उनीहरूको दूरदृष्टिबाट यो देश निर्माण भएको हो। अनि हाम्रा वीर पुर्खाहरू शूरवीर, विश्ववीर भनेर चिनिन्छन्, गोर्खाली भनेर चिनिन्छन्। अनि हाम्रा वीर पुर्खाको विजय यात्राको गतिलाई कुनै खोला पहाड आदिले रोक्न सकेको थिएन। खास गरी हामी चाहिँ अङ्ग्रेजहरूसँग जसरी हाम्रा पुर्खाहरू लडेका थिए त्यो कुरालाई हामी बुझ्न सक्छौँ। अनि हाम्रा पुर्खामा आकाशमा स्वच्छन्द उड्ने गरुडको जस्तो वेग थियो। अनि हाम्रा पुर्खाको पौरखले नै हिमाल पहाड तराई जोडेर नेपाल बनाए। अनि यो रावी नदी अनि त्यसै गरी काङ्गडा कलङ्गाको माटोले नेपालको इतिहास बोलिरहेको छ। अनि नेपाली पुर्खाको बहादुरीको गीत टिस्टा, रावी नदी जस्ता गङ्गासम्म अहिले पनि गुन्जिरहेको छ। अनि उत्तरको तिब्बतसम्म पनि हाम्रो नेपालीको पौरखको चिनो छ। अनि हाम्रो नेपालीहरू चाहिँ खास गरी मित्रताबाट हाम्रो यात्रालाई रोकेको थियो। अनि हाम्रो वीर पुर्खाहरू चाहिँ साहसी गोर्खाली भनेर विश्वमा पनि चिनिएका छन्। अनि नेपालको इतिहास फर्केर हेर्दा पनि यो देशमा कुनै पनि शक्तिले आफ्नो साम्राज्य खडा गर्न सकेको थिएन। खुकुरी, गुलेली, भरुवा बन्दुकको भरमा पानी मात्रै पिएर हप्तौँसम्म लडेका थिए। अनि नेपालीहरूमाथि विजय प्राप्त गर्न नसकेपछि अङ्ग्रेज सेनाले कायरतापूर्वक नालापानीको मुहान काटिदिएका थिए। यी हामी वीर पुर्खाहरूको प्रशंसा गर्न सक्छौँ। खास गरी यसमा हाम्रो वीर पुर्खाहरूको तारिफ गरिएको छ। हामीले जति सक्छौँ त्यति तारिफ गर्न सके राम्रो। र तपाईँहरूलाई म थप सामग्री पनि राखिदिएको छु, जस्तो हाम्रो गोर्खाली, हाम्रो वीर पुर्खाको बारेमा हिटलर अनि बिन लादेन, पाकिस्तानी सैनिक जनरल लगायत थुप्रै व्यक्तिहरूले खुलेर तारिफ गरेका थिए। यसलाई पनि म तपाईँहरूलाई काम लाग्ला भनेर पनि सँगै समावेश गरेको छु। अनि तपाईँहरू एकछिन यो हेर्दै गर्नुहोस् है त। हामीले यस भिडियोमा कविको परिचय अनि कवितालाई वाचन पनि गऱ्यौँ अनि कविताको भावको बारेमा कुरा पनि गऱ्यौँ। अनि तपाईँहरूलाई यो कवितासँग सम्बन्धित या तपाईँहरूलाई अरू कुनै नेपाली विषयवस्तुसँग सम्बन्धित केही जिज्ञासाहरू भएमा कमेन्टमा प्रश्न अथवा जिज्ञासा राख्न सक्नुहुन्छ। म सकेसम्म भरपर्दो र छिटो जवाफ दिने कोसिस पनि गर्नेछु। अब आगामी दिनमा यस्तै भिडियोहरूको लागि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुपर्नेछ। अनि यतिन्जेल मलाई यो भिडियो हेरेर जो जसले साथ दिनुभयो तपाईँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हस् त, नमस्कार।